Welcome back साथीहरू, आज म तपाईहरूको लागि साउथ सुपरस्टार धनुष र ममिता बैजूको भर्खर रिलिज भएको तमिल मुभी काराको एकदमै जबरजस्त कहानी लिएर आएको छु। यो मुभी सन् 2016 को blockbuster Hollywood film Hell or High वाटरबाट inspired छ, जसको निर्देशन पोर थोजिल फेम डाइरेक्टर विघ्नेश राजाले गरेका हुन्। सन् 1991 को ब्याकड्रपमा बनेको यो थ्रिलर एकदमै इन्ट्रेस्टिङ छ, त्यसैले भिडियोलाई एउटा सानो लाइक गरिदिनुहोस् र अब धेरै ढिला नगरी कहानी सुरु गरौँ। कहानीको सुरुवातमा मुभीको हिरो कारा र उनको साथी मुर्गेसनलाई देखाइन्छ। कारा एउटा पोख्त चोर हुन्छ र उसले मुर्गेसनलाई पहिलो पटक चोरी गर्न सिकाइरहेको हुन्छ। उनीहरू रातिको समयमा एउटा एमएलए को घरमा चोरी गर्न छिर्छन्। काराको ताला फुटाउने एउटा अचम्म र विशेष प्रविधि हुन्छ। उनी तालाको भित्र बारुद हालेर त्यसलाई पड्काइदिन्छन्। घरभित्र छिरेपछि काराले दराज खोलेर केही पैसा मुर्गेसनलाई दिन्छ, किनकि यो उसको पहिलो चोरी थियो। तर यतिकैमा घरका मान्छेहरू अचानक फिर्ता आइरहेको आवाज सुनिन्छ। काराले पहिले मुर्गेसनलाई सानो झ्यालबाट बाहिर पठाउँछ, तर हडबडीमा मुर्गेसनबाट चोरिएको सबै सामान तलै खस्छ। कारालाई बाहिर निस्कने समय मिल्दैन र उनी एमएलएका मान्छेहरूको फन्दामा पर्छन्। त्यसपछि उनलाई पुलिसको जिम्मा लगाइन्छ, जहाँ पुलिसले उनलाई उल्टो झुन्डाएर एकदमै नराम्रोसँग कुटपिट गर्छ। काराकी श्रीमती सेल्ली त्यहाँ आइपुग्छिन्। आफ्नो श्रीमानको यस्तो हालत देखेर उनी पनि भक्कानिएर रुन थाल्छिन्, किनकि काराले आफूले चोरी छोडिसकेको भनेर ढाँटेको हुन्छ। अर्को सिनमा रिटायर हुन लागेको डीएसपी भरतनको इन्ट्री हुन्छ। उनी चर्चा कमाउन र पत्रिकामा आफ्नो फोटो छाप्नको लागि यो केस आफ्नो हातमा लिन्छन् र जति चोरी भएको थियो त्योभन्दा धेरै रकम बराबरको सामान चोरी भएको भनेर झुटो रिपोर्ट बनाउँछन्। काराले यसको विरोध गर्दा भरतनले उल्टै थप्पड हान्छन्, तर मौका पाएर काराले अचानक भरतनलाई बेसमरी कुट्छ र त्यहाँबाट भाग्न सफल हुन्छ। ऊ एउटा ठुलो रुखको माथि गएर लुक्छ र पुलिसले उसलाई फेला पार्न सक्दैन। केही दिनपछि कारा र सेली एउटा होटेलमा काम गर्न थाल्छन्। पानी पर्दा छतबाट पानी चुहिने घरको दुःख देखेर काराले आफ्नै होटेल खोल्ने सपना बुन्छ, तर बैंकको म्यानेजरले बिना धितो लोन दिन मान्दैनन्। 6-7 वर्ष अघि आफ्नै बुबाको पैसा चोरेर भागेको कारा बाध्य भएर बुबाको जग्गाको लाल पूर्जा लिन गाउँ फर्कने निर्णय गर्छ। गाउँ नजिकै पुगेर काराले सेलीलाई एउटा लजमा राख्छ र आफू मात्र काका काशीलाई भेट्न पुग्छ। काकाले देख्ने बित्तिकै गालामा एक थप्पड हान्दै कुन मुख लिएर आइस भन्दै गाली गर्छन्। कारा निराश भएर बस स्टप फर्कन्छ, तर ठिक त्यही बेला उनका बुबा बसबाट ओर्लिँदै गरेका हुन्छन्। बुबाले रिसाउनुको साटो खुसीले आँसु बगाउँदै छोरालाई अँगालो हाल्छन्। घर पुगेपछि आमा पनि खुसीले रुन थाल्छिन्। भोलिपल्ट बुबाले कारालाई खेतमा लिएर जान्छन्। त्यहाँ एउटा ट्र्याक्टर थन्किएको हुन्छ। खाडी मुलुकमा युद्ध चलेकाले डिजेलको भाउ बढेर खेतीपाती ठप्प भएको र ब्याङ्कले ब्याज बुझाउन नसकेको कुरा बुबाले सुनाउँछन्। काराले जब जग्गा ग्राहकलाई बेचेर 3 लाख रुपियाँ निकाल्ने कुरा गर्छ, बुबाको मन टुट्छ र दुवैको बीच एउटा ठुलो भनाभन हुन्छ। बुबाले पुर्खाको जग्गा नबेच्ने अडान लिन्छन्। कारा रिसाएर हिँड्दा बुबाले रुँदै बाटोमा खर्चको लागि 4000 रुपियाँ दिन्छन्, तर कारा पछाडि नफर्की जान्छ। सहर पुगेर काराले सेलीसँग सबै कुरा भन्छ। बाटोमा पुरानो साथी मुर्गेसनलाई भेटिएर माफी माग्छ। जब कारा श्रीमतीलाई लिएर माफी माग्न गाउँ फर्कन्छ, त्यहाँ बुबाको अचानक मृत्यु भइसकेको हुन्छ। जब जग्गामा बुबाको अन्तिम संस्कार भइरहेको हुन्छ, त्यहाँ अचानक बैंकका क्रूर म्यानेजर मुत्तु पुलिस लिएर आइपुग्छन् र ब्याज नतिरेकाले जग्गा जफत भएको भन्दै अन्तिम संस्कार गर्न दिँदैनन्। आफ्नो बुबाको लासलाई मर्चुरीमा राख्नु परेको र बैंकको अत्याचार देखेपछि काराले ठुलो निर्णय लिन्छ। जुन बैंकले हाम्रो मान्छेहरूलाई लुट्यो, म त्यही बैंकलाई लुट्छु। काशी काका र मुर्गेसनले पनि उसलाई साथ दिन्छन्। उनीहरू गाडी चोर्छन् र दुईवटा पिस्तोल किनेर दिन दहाडै बैंक लुट्छन्। डकैतीकै बीच पुलिस आउँदा कारा बैंक कर्मचारी बनेर म्यानेजरको छोरीको बिहे छ भन्दै नाटक गरेर उम्किन्छ। डीएसपी भरतन यो चोरी काराकै हो भन्ने बुझेर त्यही क्षेत्रमा आफ्नो ट्रान्सफर गराउँछन्। कारा धेरै चलाख हुन्छ। ऊ सिधै एउटा कपडा पसलमा गएर लुटिएका नयाँ नोटहरू पुरानो नोटसँग साट्छ, जसले गर्दा मेन ब्रान्चमा ऋण तिर्दा बैंकले शङ्का गरे पनि भरतनले समात्न सक्दैनन्। जरिवाना र हिडन चार्जका कारण बैंकले फेरि अरू थप 1 लाख रुपैयाँ बाँकी रहेको सुनाउँछ।
यता म्यानेजर मुत्तु आफै 1 लाख लुकाएर कुल 4 लाख चोरी भएको झुटो रिपोर्ट लेखाउँछ र काराको घरमै पुगेर मिलेर अरू बैंक लुटौँ भन्दै आफ्नो भिजिटिङ कार्ड गोजीमा राखिदिन्छ। भरतनले चोर समात्न सबै ब्रान्चको अलार्म चेक गराउँछन्। कारा अर्को ब्रान्च लुट्न जाँदा मुर्गेसनले पुलिसको जाल बुझेर उसलाई बचाउँछ, तर मुत्तुले आफ्नै मान्छे लगाएर अर्को ब्याङ्क लुट्छ। काराले ती चोरहरूलाई फलो गर्दै एउटा लजमा पुग्छ, जहाँ जुवा खेलिरहेको चोरहरूसँग फाइट हुँदा चोरहरूले मुर्गेसनको पेटमा छुरा प्रहार गर्छन् र पैसा लिएर भाग्छन्। मुत्तुले फोनमा कारालाई घमण्ड गर्दै भन्छ, अब मलाई तिम्रो जरुरत छैन, सबै चोरीको दोष तिम्रो टाउकोमा आउनेछ। घर फर्कँदा सेलीले कसम तोडेकोमा गाली गर्छिन्, तर काराले सम्झाउँछ कि ऊ केवल बैंकले लुटेको पैसा फिर्ता लिँदैछ। त्यही बेला सेलीले आफू गर्भवती भएको खुसीको खबर सुनाउँछिन्। आमाले जसरी पनि बुबाको लास यहाँ लिएर आइज भनेर कसम खुवाउँछिन्। काराले क्यास भ्यान लुट्ने योजना बनाउँछ।
काराले क्यास भ्यान लुट्छ र त्यो पैसा गाडीमा राख्छ।
बाटोमा गाडी बिग्रेर पानी माग्न जाँदा अर्का एक वृद्ध किसान पनि बैंककै ऋणमा डुबेको थाहा पाएपछि काराले एउटा ऐतिहासिक निर्णय लिन्छ र क्षेत्रका सबै बैंक ब्रान्चहरू एक एक गर्दै लुट्छ। बुबाले सिकाएको तागत प्रयोग गर्दै उसले पुलिसलाई हावामा उठाएर बजार्छ। यता डीएसपी भरतनले मुत्तुको पोल खोलेर उसलाई अस्पताल पुर्याउँछन् र त्यहाँ मुत्तुले डिल गर्न खोज्दा उसको अक्सिजन मास्क निकालेर उसलाई अस्पतालमै मारिदिन्छन्। त्यही बेला भरतनलाई खबर आउँछ कि हजारौँ गाउँलेहरू बैंकमा आएर आफ्नो ऋण तिरिरहेका छन् र बैंकबाट आफ्नो जग्गाको लाल पूर्जा फिर्ता लिइरहेका छन्। वास्तवमा काराले सबै बैंक लुटेर त्यो पैसा गाउँका गरिबहरूलाई बाँडिदिएको हुन्छ। काराले पनि आफ्नो बुबाको लास ल्याएर आफ्नै पुर्खाको जग्गामा आदरका साथ दफन गर्छ। चिहानको छेउमा बसिरहेको काराको अगाडि आइपुग्छन्। काराले भरतनको पेस्तोल खोसेर उनकै भाषामा सोध्छ, सर, तपाईँले बैंकबाट लोन लिनुभएको छ? भरतनले भन्छन्, हो, गाडी किन्न लोन लिएको छु, हरेक महिना 3000 तिर्छु। काराले भन्छ, यदि तपाईँलाई एक महिना तलब आएन भने के हुन्छ? भरतन भन्छन्, इएमआई तिर्न गाह्रो हुन्छ। तब काराले संसारलाई ठुलो पाठ सिकाउँदै भन्छ, तपाईँको त अर्को महिना तलब आउने आशा हुन्छ सर, तर हामी किसानहरू केवल यो जग्गा र मौसमको भरोसामा हुन्छौँ। यदि खडेरी पर्यो वा डिजेलको भाउ बढ्यो भने किसानले कहाँबाट इएमआई तिर्नु? ब्याङ्कहरूले लोन दिने बेला लुकिएका शर्तहरू भन्दैनन्, तर अलिकति ढिला हुनासाथ किसानको उठीबास लगाउँछन्। ब्याङ्कले कागज र कानुन हेर्छ सर, गरिबको आँसु र मेहनत हेर्दैन। काराको यो कुराले भरतनको आँखा खुल्छ। भरतनले काराको हातमा हतकडी लगाउँछन्, तर सोध्छन्, यदि मैले यसलाई एरेस्ट गरेँ भने पेपरमा यो हिरो बन्नेछ र म भिलेन। त्यसैले पत्रिकामा केवल आफ्नो फोटो छाप्ने र बैंक म्यानेजर मुतुले गरेको घोटाला डीएसपी भरतनले पर्दाफास गरे भन्ने हेडलाइन राख्ने शर्तमा भरतनले कारालाई सम्मान साथ छोडिदिन्छ र केस क्लोज हुन्छ। यसरी यो जबरजस्त मुभीको यहाँ the end हुन्छ। साथीहरू, यो मुभी काराले केवल एउटा चोरको डकैती मात्र देखाउँदैन, यसले हाम्रो बैंकिङ प्रणालीको एउटा तितो वास्तविकता पनि छर्लङ्ग पार्छ। लोन दिने बेला मिठो कुरा गर्ने ब्याङ्कहरूले पछि कस्ता कस्ता हिडन चार्ज लगाएर सोझा किसानहरूको उठीबास लगाउँछन् र ऋणको दलदलमा फसाउँछन् भन्ने कुरा मुभीले गजबसँग देखाएको छ। एउटा जागिरेलाई त महिना मरेपछि तलबको आश हुन्छ, तर हाम्रा किसानहरू केवल मौसम र माटोको भरोसामा हुन्छन्। यो मुभीले सिकाउने सबैभन्दा ठुलो पाठ नै यही हो कि कागजी कानुन र नियमभन्दा माथि सधैँ मानवीय भावना र न्याय हुनुपर्छ। तपाईँहरूलाई काराको यो ऐतिहासिक बदला र मुभीको यो कडा सन्देश कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेको छ भने एउटा सानो लाइक गरिदिनुहोस् र यस्तै धमाकेदार मुभी एक्सप्लेनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि मलाई बिदा दिनुहोला। धन्यवाद।